फागुन महिनाको 23 गते, तदनुसार सन् 2019 मार्च 6 तारिक सधैँको शुक्रबार जस्तै आज पनि हामीहरू दूतावासको यस सभाहालबाट फेसबुक लाइभ कार्यक्रममा प्रत्यक्ष उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, प्रत्येक शुक्रबार बेलुकी 5 बजेको समयपछि प्रसारण हुने यस फेसबुक लाइभ कार्यक्रममा मुख्य गरेर हामीले दूतावासले जारी गरेको यदि कुनै सूचना या सन्देश छन् भने राख्ने गर्दछौँ। त्यसै गरी कार्यक्रम हेरेर यहाँहरूले राख्नुभएका जिज्ञासा, प्रतिक्रिया वा केही सुझाव छन् भने त्यसलाई पनि हामीले कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आज हामी दुईजना उपस्थित भएका छौँ। म कृति अधिकारी, साथमा हुनुहुन्छ हजुर, यहाँहरूलाई फेरि पनि स्वागत छ।
म महेश त्रिपाठी।
सर, हामी सबैभन्दा पहिले दूतावासले जारी गरेको सूचना राखौँ है सर, यो हप्ता।
तपाईँको यो
हस्, र यो सूचनालाई म पढेर सुनाउँदैछु। मलेसियाको पेनाङमा कन्सुलर सेवा कार्यक्रम हुने बारेको सूचना छ यो। दर्शकवृन्दहरू, नेपाली राजदूतावासले मलेसियाको क्वालालम्पुर क्षेत्र बाहिर कार्यरत नेपाली श्रमिकहरूलाई सहज तवरले कन्सुलर सेवाहरू उपलब्ध गराउने उद्देश्यले मलेसियाको पेनाङ राज्यमा निम्न मिति, समय र स्थानमा एक दिने कन्सुलर सेवा कार्यक्रम सञ्चालन गर्न गइरहेकाले उक्त कार्यक्रममा सहभागी हुनुहुन त्यस क्षेत्र र आसपासमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गरिएको छ। हामीले त्यस दिन दिने सेवाहरू यस प्रकार रहेका छन्। राहदानी नवीकरण आवेदन दिन सक्नुहुनेछ यहाँले। त्यसका लागि पेश गर्नुपर्ने कागजातहरू सकल नेपाली नागरिकता, पुरानो राहदानी र सोको प्रतिलिपि र त्यसका साथसाथै कार्यरत कम्पनीको पत्र पनि ल्याउनुहोला यहाँहरूले। यसका लागि लाग्ने दस्तुर 210 रिङ्गेट रहेको छ। त्यसै गरेर राहदानी हराएको या नयाँ राहदानी यदि यहाँहरूले बनाउन चाहनुहुन्छ भने त्यसका लागि चाहिने कागजातहरू सकल नेपाली नागरिकता तथा सोको प्रतिलिपि, हराएको राहदानीको प्रतिलिपि र कार्यरत कम्पनीको पत्र पनि यहाँहरूले पेश गर्नुपर्ने हुनेछ। यसका लागि लाग्ने दस्तुर 420 रिङ्गेट रहेको छ। त्यसै गरेर यदि यहाँहरूले यात्रा अनुमति पत्र अथवा ट्राभल डकुमेन्ट बनाउन चाहनुहुन्छ भने पनि त्यसका लागि नेपाली नागरिकता वा राहदानीको प्रतिलिपि र 2 प्रति पासपोर्ट साइजको फोटोहरू पेश गर्नुपर्ने हुनेछ। यसका लागि लाग्ने दस्तुर अथवा राजस्व भनेको 160 रिङ्गेट रहेको छ। सर, कार्यक्रमको स्थान यो बारेमा हजुर।
ए हजुर, फेरि नमस्कार सबैलाई।
हजुर
तपाईँहरू यो जुन आइतबार पेनाङमा हामी कार्यक्रम गर्दैछौँ। गत हप्ता हामीले जोहोरमा यस्तै कार्यक्रम गरेका थियौँ।
हजुर,
पेनाङको पालो हो। 8 मार्च भनेको
पर्सि आइतबारको दिन।
पर्सि बिहान 11 बजीदेखि।
हजुर हजुर,
अब होटल नाम भन्दैछु म, यो इक्सोरा होटल भन्छ।
प्राय हजुर,
इक्सोरा होटल। यो यदि मैले बोल्दाखेरि पनि बुझिराख्नु भएको छैन भने यो हाम्रो फेसबुक पेजमा यो सूचना नै राखिदिएको छ है। तपाईँलाई पासपोर्ट बनाउनु छ भने आउनुहोस्, हामी त्यहाँ पासपोर्टको फारम बुझ्ने काम गर्छौँ। तपाईँको फोटो खिच्नु पर्दैन, बाहिर फोटो खिचाएर आउनु पर्दैन, हामी तपाईँको फोटो त्यहीँ खिच्छौँ।
फर्म पनि भर्नु पर्दैन यहाँहरूले।
फर्म पनि अन्त बाहिर भर्नु पर्दैन। नागरिकता बोकेर आउनुहोस्, पुरानो पासपोर्ट रिन्यू गर्ने हो भने पुरानो पासपोर्ट बोकेर आउनुहोस् र साथमा जति तपाईँको लाग्ने दस्तुर हो त्यो अघि म्याडमले भनिसक्नुभयो, त्यो दस्तुर चाहिँ बोकेर आउनुहोस्। यति हो, मान्छे आउनु पर्यो र मैले भनेको कागजात चाहिँ साथमा लिएर आउनु पर्यो।
हजुर
यति लिएर आउनुहोस्, तपाईँको पासपोर्ट बन्छ। बाहिर फारम भराएर 30 रुपियाँ 25 रिङ्गिट बाहिर दिने, फेरि फोटो निकाल्नको लागि 25 रिङ्गिट बाहिर दिने, यस्ता काम गर्नु पर्दैन, सिधै आउने। फेरि होटलको नाम भन्दैछु, इक्सोरा होटल है।
हजुर
यो जलान बारुमा छ, यो बुकित मर्तजाम क्षेत्रमै पर्छ, यो पुलाउ पिनाङमा पर्दैन, यो वारी नै पर्यो, पुल तरेर पारी जानु पर्दैन। अब यो कार्यक्रमको बारेमा त म फेरि अहिले भन्ने नै छु, तर म्याडमले एकपटक यो दूतावासको नम्बरहरू एकचोटि भन्नु।
हजुर हजुर, दूतावासको सम्पर्क नम्बर याद गर्नुहोला। दूतावासमा यदि यहाँहरूले पासपोर्ट बनाउन अथवा ट्राभल डकुमेन्ट बनाउन अथवा कुनै कार्यका लागि आउनुहुन्छ भने यसको ठेगाना याद गर्नुहोला। Wisma Paradise number 63, Jalan Ampang, 50450 Kuala Lumpur, Malaysia. फेरि एकपटक, Wisma Paradise number 63, Jalan Ampang, 50450 Kuala Lumpur, Malaysia. दर्शकवृन्दहरू, यदि यहाँहरूले टेलिफोन सम्पर्क मार्फत केही जानकारी चाहिएको छ या केही सूचनाहरू दिन या लिन चाहनुहुन्छ भने पनि हाम्रो कार्यालयको टेलिफोन नम्बर रहेको छ 03 20 20 18 98, 030 20 20 18 99। त्यसै गरेर यदि यहाँहरूलाई कार्यालय समयभन्दा अघि वा पछि कुनै पनि आकस्मिक सेवा चाहियो या कुनै जानकारी चाहियो भने हटलाइन नम्बर पनि रहेको छ, याद गर्नुहोला 016 24 72 777। दर्शकवृन्दहरू, यो हटलाइन नम्बरमा कृपया यहाँहरूले अफिसको टाइम छ भने अफिसकै नम्बर चलाइदिनु होला। हटलाइनको नम्बर अफिस टाइम अघि या पछि अफिसमा फोन नलागेको अवस्थामा मात्रै यसलाई यो नम्बर प्रयोग गरिदिनु होला। र केही ट्राई गर्नको लागि दूतावासमा नम्बर लाग्छ कि लाग्दैन भनेर जान्नको लागि मात्रै कृपया फोन व्यस्त नबनाइदिनु होला। त्यसै गरेर हाम्रो फ्याक्स नम्बर रहेको छ 03 20 20 18 94मा पनि फ्याक्स गरेर केही कुरा केही जानकारी छन् भने दिन या लिन पनि सक्नुहुनेछ। हाम्रो अफिसियल इमेल eonkualalumpur@mofa.gov.np पनि लेखेर यहाँहरूले पठाउन सक्नुहुनेछ। अब के गरौँ सर, कोही प्रश्नतिरै जाउँ कि?
हजुर, यो प्रश्नहरू त हामी जाने नै छौँ, तर त्योभन्दा अगाडि एकपटक साउन्ड पनि यहाँ कम आयो भनेर एक दुईजनाले भन्नुभएको छ अलिकति, त्यही भएर म चाहिँ अब अलिकति चोरको अब बोलिरहेको छु, सायद सुन्नु भएको छ होला आशिष पाखरिनजी।
हजुर सर, हजुर
अब अर्को एउटा अहिले सबैलाई दिमागमा चाहिँ यहाँ अब यो दूतावासको कार्यक्रम हो, यहाँ अब हामीले यस्ता सूचना पनि दिन्छौँ। त्यो अहिले चाहिँ चलिराखेको यो कोरोना भाइरसको बारेमा पनि अलिकति जानकारी चाहिँ हामीले एउटा भिडियो पनि राखिदिएका छौँ आफ्नो वेबसाइटमा।
हजुर, ए हजुर सर, हो हजुर
त्यो वेबसाइटबाट तपाईँले भिडियो हेरेर त्यो कोरोना भाइरसको बारेमा थप यदि बुझ्नु छ, डर लागेको छ तपाईँलाई भने त्यहाँ बुझ्न सक्नुहुन्छ। कोरोना भाइरसको बारेमा अब यतिखेर विश्वभरि नै अब यसको प्रकोप त अलिअलि राम्रैसँग देखिराखेकै छ। तपाईँहरूको चाहिँ अब सबैभन्दा जोगिने भनेको यदि सकेसम्म हात धुनु पर्यो साबुन पानीले दैनिक, र त्यो पनि दिनमा पटक पटक धुनु पर्यो। तपाईँको त्यो यदि कतै रुगा लागेको अथवा ज्वरो रुगा आएको ज्वरो आएको र तपाईँलाई चाहिँ यस्तो समस्याहरू यदि देखिएका छन् भने सायद हुन पनि सक्छ, नहुन पनि सक्छ, साधारण रुगा पनि हुनसक्छ त्यो, होइन?
हजुर
त्यही भएर एकचोटि जचाएको त्यो ठिकै हुन्छ, होइन?
हजुर
त्यही भएर त्यो धेरै आत्तिनु पर्ने, डराइहाल्नु पर्ने अवस्था छैन। पछिल्लो समय मलेसियामा 50-55 जनालाई चाहिँ कोरोना भाइरस लागेको भन्ने जानकारी यहाँ हामीलाई प्राप्त भएको छ। 50-55 जना भए पनि यहाँ 22 भन्दा बढीलाई मलेसिया सरकारले ठिक पनि गरिसकेको छ। यहाँको जुन स्वास्थ्य मन्त्रालय छ उसको सूचना अनुसार 22 जनाभन्दा बढी जो मलेसियामा जसलाई कोरोना भाइरस लागेको थियो उहाँहरू चाहिँ ठिक भएर अहिले घर फर्किसक्नु भएको छ भनेर उहाँले भन्नुभएको छ। अब मास्क छ भने मास्क लगाउनुहोस् है। कोही रुगा लागेको व्यक्ति कोही छ भने त्यस्तो अब डराइहाल्नु पर्ने तुरुन्तै थाहा नभएसम्म त होइन, तर 1 मिटरको दूरी सकेसम्म राख्न सकिन्छ है। तपाईँलाई नै यदि रुगा लागेको छ भने कम्तीमा त्यो हाच्छिउ गर्दाखेरि होइन, त्यसपछि अलिकति अरूलाई ध्यान पुर्याएर ख्याल गरेर चाहिँ सबै कुरा हेर्नुपर्ने हुन्छ त्यहाँ। त्यही भएर यो यसबाट अहिले त्यति म किनकि मान्छेलाई सूचनाभन्दा डर बढी छ। यो फेसबुकदेखि लिएर विभिन्न सूचना माध्यमबाट गलत सूचना प्रवाहहरू पनि भइरहेको देखिन्छ। त्यही भएर यस्ता फलो गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ तत्कालै विश्वास गरिहाल्नुपर्ने अवस्था हुँदैन है। त्यही भएर अहिले मलेसियाको पछिल्लो अवस्था भनेको 55 जनालाई, 50देखि 55 जनालाई चाहिँ यो लागेको कोरोना भाइरस, जसमध्ये 22 जनालाई चाहिँ ठिक भइसकेको भनेर कुरो आएको छ। अब यो भयो कोरोना भाइरसको है।
हजुर हजुर सर, मैले एउटा सबैलाई काम लाग्ने एउटा प्रश्न शिशिर बसन्त लिम्बूले लेख्नु भएको थियो, म इलिगल छु, कसरी घर जान सक्छु भन्नुभएको सर।
अब हजुर हजुर
अहिलेको अवस्थामा उहाँ कसरी घर जान सक्नुहुन्छ इलिगल भएर?
ए अब यस्तो अवस्थामा अहिले इलिगल हुनुहुन्छ भने अब तपाईँलाई घर जानको लागि मलेसिया सरकारले 28 जनवरीसम्म चाहिँ डिसेम्बरको 31 तारिकसम्म त समय दिएकै थियो होइन, त्यो समय प्रयोग गरेर तपाईँ जान सक्नुपर्ने थियो।
हजुर सर, हजुर
तर अहिले आएर पनि तपाईँ 5 महिना मलेसिया सरकारले समय दिँदाखेरि पनि तपाईँ जानु भएन, जान सक्नु भएन र अहिले तपाईँ फेरि अब जाने इच्छा गर्दै हुनुहुन्छ भने अहिले जाने बाटो सजिलो छैन है। अब तपाईँ जान चाहनुभयो भने यो खुल्नुभन्दा अगाडिकै अवस्थामा हुनुहुन्छ, त्यो भनेको यहाँको अध्यागमन कार्यालयमा गएर आत्मसमर्पण गर्ने, म इलिगल हुँ, म अब अगाडि बढ्छु, म नेपाल जानु पर्यो भनेर तपाईँले भनिसकेपछि उसले आवश्यक कारबाहीमा तपाईँलाई लैजान्छ है। त्यो भनेको के हो भनेपछि तपाईँलाई जेल चलान अथवा यहाँको नियम कानुन मिचे बापत तपाईँलाई जे हुन सक्नु हो त्यो चाहिँ हुन्छ। तर तपाईँलाई पहिला जस्तो आम माफी कार्यक्रम छैन, तपाईँलाई घर जान सजिलो छैन अहिले।
हजुर। सर, एउटा प्रश्न मैले लिएँ है।
हजुर,
कृष्ण काकाकोले लेख्नु भएको रहेछ, अर्को पासपोर्ट बनाउन सकिन्छ भनेर सोध्नु भएको छ। म जवाफ दिन्छु सर।
त्यसको जवाफ दिनु।
कृष्णजी, कस्तो आधारमा यहाँले अर्को पासपोर्ट बनाउन खोज्नु भएको हो? यदि यहाँको पासपोर्टको डेट सकिएको हो भने यहाँले रिन्यू गर्न सक्नुहुन्छ। यदि पासपोर्ट हराएको हो भने पनि अर्को पासपोर्ट बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर यदि पासपोर्टमा पाना सकिएको छ र म्याद सकिएको छ भने अर्को पासपोर्ट बनाउन सक्नुहुन्छ। 18 महिनाभन्दा कम्ती छ टाइम भने पनि अर्को पासपोर्ट रिन्यू हुन्छ। तर टाइम छ, पासपोर्टमा पाना छ, यदि यहाँ इलिगल भएर नयाँ पासपोर्ट बनाउँदैमा भिजा लाग्न सक्छ भन्ने मनसायले पासपोर्ट बनाउन चाहनु भएको भने त्यो अवस्थामा पासपोर्ट बन्दैन होइन सर?
हजुर, सबैले यहाँ तलब बढायो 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 भन्छ।
हजुर
पूर्णबहादुर थापा मगरले बडा राम्रो लेख्नु भएको छ, कुन ठाउँ कुन कम्पनीको, हाम्रो त बढायो, हेर्नुहोस् बिस्तारै गरेर सबैको बढ्छ है।
हजुर हजुर,
तर एउटा ख्याल गर्नु होला, सबैको बढ्छ भनेपछि त्यो सबैले नसोच्नु, जम्मा 56-57वटा ठाउँमा मात्र लागू भएको छ, यो सबै ठाउँमा लागू भएको छैन। सम्पूर्ण मलेसियामा तपाईँको तलब बढेको लागू भएको छैन है। यहाँ टोटली गरेर 56-57वटा सहर छन्, ती सहरी क्षेत्रमा काम गर्ने अथवा त्यो क्षेत्रभित्र परेको मान्छेहरूलाई मात्र तपाईँको तलब 1200 रिङ्गिट हुन्छ। यहाँ अरूहरूले पनि साथीहरूले लेख्नु भएको छ तलब बढिसकेको छ भनेर। अर्जुन दाहाल सर, नागरिकता बिना पिपी
रिन्यू भन्नुभएको।
रिन्यू हुन्छ कि हुँदैन लोला भनेर भन्नुभएको छ, होला भनेर भन्नुभएको छ म्याडम।
अर्जुन दाहालजी, यो पासपोर्ट रिन्यूको लागि नागरिकता त अनिवार्य हो, तर कुनै कुनै अवस्थामा कस्तो हुन्छ भने यहाँहरूले नागरिकता नलिकन मलेसिया आएको अवस्थामा तत्काल यदि नागरिकता मगाउन सक्नु भएको छैन भने कृपया पुरानो पासपोर्ट र नागरिकताको फोटोकपी लिएर आउनुहोस्। तर एक महिना जति समय लाग्छ नि तपाईँको पासपोर्ट रेडी हुन, त्यति समयमा यहाँले ओरिजिनल नागरिकता नेपालबाट मगाइसक्नुपर्छ। सकेसम्म ओरिजिनलै लिएर आउनुहोस्, यदि छैन भने फोटोकपी लिएर आउनुहोस्, तर त्यो बिचको समयमा यहाँले ओरिजिनल डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो हामीले अप्ठ्यारो हेरेर मात्रै होइन सर, नियमले
एकदमै सही, एकदम नियम हुँदैन, तपाईँले पासपोर्ट ल्याउनु पर्यो, ल्याउनु पर्यो।
चाहिँ हुँदैन। हजुर।
अब यो अर्को कुरो पनि छ, यो बुङ्कुस कहिले खुल्छ भन्नुभएको छ। ए बाबा, तपाईँलाई अस्ति भर्खरै यो डिसेम्बर 31 तारिकमा हजुरको सकिरहेछ यहाँको बुङ्कुस अथवा भनौँ आममाफी कार्यक्रम। अब 1.5 महिना पनि 2 महिना पनि 2.5 महिना नहुँदै फेरि तपाईँलाई अर्को त खोल्दैन होइन, तपाईँलाई 5 महिना समय त दिएको थियो भने यहाँ साथीहरूले लेख्नु भएको छ कि मैले त्यसको जवाफ दिएको, यसको बारेमा पहिला पहिला पनि धेरै पटक लेखिसकेको छ, भनिसकिएको छ।
राजेन्द्र यादव मधेसीले लेख्नुभएको छ, सर पासपोर्टको म्याद थप्नको लागि के गर्नुपर्छ? पासपोर्टमा म्याद यदि सकिएको छ भने रिन्यू गर्नुपर्छ। हजुर हजुर,
रिन्यू गर्नु 210 रिङ्गिट लाग्छ, पासपोर्ट ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस्, तपाईँको रिन्यू हुन्छ।
200। हजुर हजुर
दूतावास पनि आए भयो र यदि पेनाङ क्षेत्रमा हुनुहुन्छ भने यो आइतबार इक्सोरा होटलमा पनि आउन सक्नुहुन्छ।
हजुर। पासपोर्ट रिन्यूको लागि फोटो लाग्छ कि लाग्दैन? फोटो पनि लाग्दैन, यहाँले फर्म पनि भर्नु पर्दैन, मात्रै आफ्नो ओरिजिनल नागरिकता, पुरानो पासपोर्ट र नागरिकता र पासपोर्टको फोटोकपी लिएर एम्बेसी आउनुहोस्। 210 रिङ्गेट दस्तुर लाग्छ, अरू यहाँले केही पनि गर्नु पर्दैन। 3 हप्ताभित्रमा पासपोर्ट तयार भएर मलेसिया आइपुग्छ।
हजुर, इलिगलले पासपोर्ट बनाउन मिल्छ कि मिल्दैन सर भनेर भन्नुभएको छ।
इलिगलले पनि पासपोर्ट बनाउन मिल्छ, तर पासपोर्टको फोटोकपी, नागरिकता ओरिजिनल, पुरानो पासपोर्ट पनि लिएर आउनुहोला।
आउनुहोस्। हराएको पासपोर्ट यदि हो भने पहिलाको कम्पनीमा कतै छोड्नु भएको छ, वर्षौँदेखि चाहिँ यत्तिकै बस्नु भएको छ भने त्यो पासपोर्टको फोटोकपी चाहिँ चाहिन्छ।
हजुर।
फोटोकपी छैन भने अप्ठ्यारो हुन्छ।
5 वर्ष अगाडि ब्ल्याकलिस्टमा परेकाहरू अब मलेसिया आउन सकिन्छ कि सकिन्न सर? इमाम सिंह घलानजी, अब खास नियम त 5 वर्षपछि चाहिँ आउन पाउने हो, तर एकचोटि प्रयास गर्नुहोस्। अब त्यहाँ अहिले मलेसियाको त्यो काठमाडौँमा चाहिँ अब के भन्नुहुन्छ उहाँहरूले त्यसको बारेमा जानकारी के छ? ए शङ्कर थापाजी, तपाईँ चाहिँ फटाफटा कुरा गर्दै हुनुहुन्छ है। है त तपाईँलाई अब यहाँबाट अब यो चाहिँ भएन है भाइ, यो चाहिँ भएन। अब 10 वर्षपछि भिसा लाग्छ कि लाग्दैन होला सर भनेर साम्सो हाङ लिम्बू सन्देश कान्छो 10 वर्षपछि भिसा लाग्छ कि लाग्दैन भनेर भन्नुभएको छ। 10 वर्षपछि भिसा अप्ठ्यारो छ हेर्नुहोस्, किनकि मलेसिया सरकारले विदेशी कामदारलाई मलेसियामा बस्नको लागि 10 वर्षसम्मको भिसाको टाइम दिएको हो। योभन्दा अगाडि चाहिँ त्योभन्दा बढी समयको थियो, 13 वर्षसम्मको थियो। तर विदेशी कामदार यति समय लामो समय बस्दाखेरि अलिकति अप्ठ्यारो भएको हुनाले त्यसलाई घटाएर 10 वर्षै गर्दै हो। यदि तपाईँ कम्पनीको लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ नभए कम्पनीमा चाहिँ एकदमै तपाईँले सिकेका जुन कला छन्, तपाईँले सिकेका स्किल छन्, त्यो कम्पनीलाई एकदमै नभई नहुने हो भने कम्पनीले तपाईँको भिसा लगाउँछ, पैसा चाहिँ डबलभन्दा बढी लाग्छ तपाईँको। हजुर के छ अब सबै स्यालेरीको कुरो पनि आइरहेको छ है। कुन कुन कम्पनीहरूमा तलब बढेको हो भनेर अब हामीलाई सोध्नुभयो कि अरूलाई सोध्नुभयो? 56 कम्पनी होइन हजुर, ठाउँ ठाउँ मिसेक हाङ लिम्बुजी ठाउँहरूमा। विश्वराजजी मलाई सबै ठाउँहरूको विश्वराजजी मलाई सबै ठाउँहरूको नाम कण्ठ छैन, 57वटा ठाउँ छन्, त्यो कण्ठ गर्न सम्भव पनि छैन। तर ती ठाउँहरूको नाम चाहिँ पत्ता लगाउने सहरी क्षेत्रहरू हुन् सबै, जस्तै नगरपालिका भए होइन, त्यस्ता ठाउँहरू। सिबी मगरजी तपाईँ नेपालमा हुनुहुन्छ जस्तो छ, तपाईँको प्रश्न अब त्यतिर बुझ्नु होला। अब के के प्रश्न भुङ्गोस भएर जाने भयो, भुङ्कोस भन्नुभयो होला। उमेश घिमिरेजी त सिक्युरिटी गार्डको मलेसियामा भिसा 5 वर्ष हो, 5 वर्ष, 5 वर्ष, खै कता छ क्यामेरा, 5 वर्ष है। फेरि यज्ञ बस्नेतजी मैले तत्काल तपाईँलाई लिस्ट दिन सक्दिनँ, तर त्यो लिस्ट हामी पब्लिस गरिदिन सक्छौँ तपाईँको लागि। तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर भन्नुहोस् न बरु। अब अझै दुई चारवटा प्रश्न लिउँ होइन, अनि खै त केही सबै रिपिट भएर आइरहेछ प्रश्नहरू।
हजुर सर। सर भिजा सर एउटा प्रश्न छ होला, कमल गुरुङ लेख्नु भएको छ, भिजा क्यान्सल नगरेको खण्डमा मलेसिया आउन मिल्छ कि मिल्दैन सर भन्नुभएको छ सर।
भिसा क्यान्सल नगरिकन भनेको तपाईँको चेकआउट मेमो नगरिकन तपाईँ यदि जानुभएको छ भने फेरि तपाईँ त त्यही कम्पनीको यदि भिसा सकिसकेको भने तपाईँलाई आउन अप्ठ्यारो हुन्छ है। तपाईँ जुन यो 3 वर्ष पुरानो सिस्टम अनुसार यदि यहाँ मलेसियामा काम गरेर जानुभएको हो भने र चेकआउट मेमो नगरिकन मलेसिया फर्किनु भएको छैन भने तपाईँको चाहिँ त्यो अड्किन्छ। त्यो भिजिट भिसामा आउन मिल्छ कि नै भनेर भन्नुभएको छ। भिजिट भिसा आउन मिल्छ कि नै? भिजिट भिसा अफकोर्स आउन मिल्छ हजुर, मलेसियामा टुरिस्ट भएर अफकोर्स आउन मिल्छ, आउन सक्नुहुन्छ तपाईँ।
सिक्युरिटीको कति वर्षसम्म भिजा लाग्छ? 5 वर्ष होइन त सर? मनु बहादुरले लेख्नु भएको छ।
हो त्यही हो। अलिकति अगाडि म्याडम केही प्रश्नहरू अरू केही छ?
हुन्छ सर, हजुर हजुर।
अब हेर्नुहोस् है, कोरोना कोरोना सोधिराख्नु भएको छ फेरि है। अब त्यो मैले भनिसकेँ, कोरोनाबाट भन्दा सही कुरा भन्दा गलत कुरा यो मोबाइल फोनमा, सबको हातमा मोबाइल फोन छ, सबैको हातमा यो मोबाइल फोन हुँदा यो सूचना भन्दा पनि अलिकति गलत कुराहरू पनि कहिले प्रचारित भएर मान्छे त डराउने अनि त अलिकति चाहिने भन्दा बढी समाचारहरूले मान्छेलाई तर्साउने खालको अवस्था पनि हुन्छ है। त्यही भएर त्यो आधिकारिक कुराहरू मात्रै हेर्नु होला है। त्यो विभिन्न खालको चाहिँ आफ्नो आफूलाई बचाउने हो, सरसफाइ यसको प्रमुख कुरा हो आफूलाई बचाउनको लागि। सरसफाइ, हात धुने साबुन पानीले दिनमा 4-5 पटकभन्दा बढी पटक हात धुने, बाहिर निस्किनु भयो हात धुनुहोस्, हातले केही बाहिर केही छोइसक्नु भएको छ भने त्यसले फेरि आँखा मुख कान नछुनुहोस् है, नाक नछुनुहोस् है। जबसम्म तपाईँको त्यो कोरोना भाइरसको कुनै एउटा भनौँ न कसैलाई लागेको छ भने उसको सिधै हावाबाट त्यत्तिकै भन्दा पनि त्यसको छिटा भन्छौँ नि, त्यो चाहिँ जबसम्म तपाईँको शरीरभित्र छिर्दैन त्यो अप्ठ्यारो हुन्छ त्यो तपाईँलाई रोग लाग्नको लागि।
हजुर
त्यही भएर डराउनु धेरै पर्दैन, तर यसलाई आफूलाई सुरक्षित चाहिँ राख्नु पर्यो।
हजुर।
ए पागल हुन्छु तिम्रै लागि, पागल हुन्छु तिम्रै लागि, बडा गजब नाम राख्नुहुन्छ नेपाली साथीहरू। सर नेपालदेखि आउन बन्द भएको हो भनेर लेख्नुहुन्छ, पागल हुन्छु तिम्रै लागि, पागल हुन्छु तिम्रै लागि। हजुर नेपालदेखि आउन बन्द भएको छैन, आजको दिनसम्म नेपालदेखि बन्द भएको छैन।
भिजा सकेर इलिगल भएको नेपाली कसरी फर्किने? शम्भु सोनीले फेरि पनि त्यही क्वेसन सोध्नु भएको छ, पहिला सरले भनिसक्नु।
के भन्नुभएको छ?
भिजा सकिएर इलिगल भएको नेपाली अब कसरी फर्किने?
5 वर्ष तपाईँ आउनै सक्नुहुन्न, कुरै छोडिदिनुहोस् त। म मलेसिया आउने कुरै होइन, अरू देश जानुहोस्। इलिगल भएर तपाईँ यदि मलेसिया छाड्नु भएको छ भने मलेसिया फेरि फिर्ता तपाईँलाई अप्ठ्यारो हुन्छ। तपाईँले यो देशको कानुन एकपटक तोडेर गइसकेपछि फेरि यहाँको सरकारले फेरि तपाईँलाई के को आधारमा फिर्ता मगाउने त भन्ने सोध्छ के, सोचाइ यहाँको चाहिँ। त्यही भएर
सर हजुर, कुशल मगर ट्राभल डकुमेन्ट के कस्तो छ जानकारी पाउन सकिन्छ? यदि यहाँहरू इलिगल हुनुहुन्छ, यहाँहरूसँग पासपोर्ट छैन भने र घर जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँहरूले ट्राभल डकुमेन्ट बनाउन सक्नुहुन्छ। त्यसका लागि लाग्ने दस्तुर भनेको 160 रिङ्गिट। एम्बेसी आउनुहोस्, दुईवटा फोटो पनि लिएर आउनुहोस् पासपोर्ट साइजको। ट्राभल डकुमेन्ट बनाएर यहाँको इमिग्रेसनले दिएका प्रक्रियाहरू पुरा गरेर यहाँ घर फर्कन सक्नुहुन्छ, होइन सर?
हजुर प्रकाशजीले अघि भन्नुभएको छ त्यहाँ, म नेपालबाट 1800को कन्ट्र्याक्ट गरेर आएको, मलेसियामा आइसकेपछि मलाई जम्मा 1600 भयो। तपाईँको कन्ट्र्याक्ट तपाईँको हातमा छ र त्यो कन्ट्र्याक्टमा 1800 लेखेको छ भने तपाईँले 1800 पाउनुहुन्छ, बुझ्नु भएको छ? तपाईँले यदि पाउनु भएको छ भने आउनुहोस्, यो बारम्बार हामीले भनेका छौँ, त्यो कन्ट्र्याक्ट लिएर आउनुहोस्, म कम्पनीले पैसा दिलाउने जिम्मेवारी हाम्रो।
सर कृष्ण लिम्बूले मलेसियामा कम्पनीमा आउनका लागि कति उमेरसम्म आउन सकिन्छ भन्नुभएको छ, के छ सर त्यसको लागि प्रावधान? उमेरको हद के छ सर मलेसियामा कम्पनीको लागि केही हदबन्दी छ?
होइन 18 वर्षभन्दा माथिको मान्छे आउन सक्ने हो, 45।
कति उमेरसम्म हो सर त्यो? 45, 18देखि 45 वर्षसम्म है।
तर सिक्युरिटीको अलिक फरक छ है, फेरि
ए हजुर।
सिक्युरिटी सेक्टरको फरक छ।
भिजिट भिसामा आई काम गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। ए हे फेरि अर्को फसिन्छ है, फेरि यो भिजिट भिसामा आउने, भिजिट भिसामा आएर अनि यहाँ कम्पनी खोज्ने, यस्तोमा फस्नुभयो भने बहुतै दुःख पाउनुहुन्छ। हेर्नुहोस्, प्लिज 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 त्यो काम चाहिँ गर्दै नगर्नुहोस्, कसैलाई गरौँ भनेर पनि नभन्नुहोस् है। घुम्नको लागि आउन सक्नुहुन्छ भनेर परशु पाठकले जवाफ दिनुभएको छ, धन्यवाद पाठकजी। सन्तोष केसी, सिक्युरिटीको खास तलब कति छ हजुर? खास तलब भन्ने हुँदैन, खास तलब भनेको तपाईँको मिनिमम स्यालेरी यति, अनि ओटी पछि जति ओटी गर्नुहुन्छ त्यो बापतको पैसा पाउनुहुन्छ तपाईँले। कति खर्च लाग्छ यदि यो कति सामान दिँदा ठिक हुन्छ, यस्तो हामीलाई प्रश्न प्लिज नसोध्नुहोस् यार।
सर अहिले काम गरिरहेको कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा काम गर्न सक्छु कि सक्दिनँ के सोध्दै हुनुहुन्छ सर उहाँले? भट्टराई।
सुमन ढकालजी हो कि होइन, कैलाश भट्टराईजी।
हजुर हजुर
कैलाश भट्टराईजी मलेसियामा एउटामा काम गरिराख्नु भएको छ लिगली, कानुनी रूपले, त्यही कम्पनीमा तपाईँ आउनुभएको हो भने नेपालबाट त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्नुहुन्न। प्लिज मलेसियामा कम्पनी चेन्ज गर्न पाइँदैन, मलेसियामा कम्पनी चेन्ज गर्न पाइँदैन। त्यो गर्नुभयो भने तपाईँले चाहिँ यहाँको सरकारलाई नभनिकन, इमिग्रेसन गरेर चप नगरिकन तपाईँको भिसा पनि चेन्ज हुँदैन, केही पनि हुँदैन। त्यो भनेको इलिगल हुनु हो।
हजुर
त्यही भएर यस्तो काम गर्दै नगर्नुहोस्। ल हुन्छ, ल अब आज यो आजलाई अब
हुन्छ सर, आजलाई यति नै गरौँ है।
आज यति गरौँ, फेरि अब अन्तिममा जाँदै जाँदा रिमाइन्ड गराइदिउँ।
हजुर हजुर हुन्छ। कार्यक्रममा आइतबार हुने कार्यक्रमबारे पेनाङ राज्यमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पासपोर्ट रिन्यू गर्नुपर्ने भएको छ, जसको पासपोर्ट हराएको छ र नयाँ पासपोर्ट बनाउनु पर्ने भएको छ, साथै जसलाई यात्रा अनुमति पत्र बनाउनु पर्ने भएको छ, कृपया आइतबार हामी पेनाङ राज्यमा आउँदैछौँ, त्यहाँबाट यहाँले सेवा लिन सक्नुहुनेछ।
हजुर।
त्यसका लागि यहाँहरूले सकल नेपाली नागरिकता, पुरानो राहदानी र सोको प्रतिलिपि, राहदानी छैन भने त्यसको प्रतिलिपि मात्रै र यात्रा अनुमति पत्र बनाउन चाहनुहुनेहरूले नेपाली नागरिकता र राहदानीको प्रतिलिपिका साथै 2 प्रति पासपोर्ट साइजको फोटो लिएर तोकिएको दस्तुर पनि लिएर हामीले फिक्स गरेको यो ठाउँमा आएर सेवा लिन सक्नुहुनेछ।
इक्सोरा होटल।
इक्सोरा होटल, हजुर सर।
हस्।
र जानकारीका लागि कन्ट्याक्ट नम्बर यदि यहाँलाई चाहिन्छ भने कृपया याद गर्नुहोला, 0320201898, 0320201899मा पनि कन्ट्याक्ट गर्नुहोला। साथै यो सूचना हामीले हाम्रो फेसबुक लाइभ पेजमा पनि गरेका छौँ, त्यहाँबाट यहाँले यो कार्यक्रम सञ्चालन हुने स्थान र अन्य सम्पर्क नम्बरहरू पनि विस्तृत रूपमा जानकारीमा लिन सक्नुहुनेछ।
भर्खरै यहाँ सन्तोष सुनारले चाहिँ केही भन्नुभएको छ यो तेगास सिक्युरिटीको बारेमा चाहिँ। यदि कुनै कम्पनी तपाईँले भन्नुभएको छ त्यो सम्बन्धित कम्पनीमा कुरा भइरहेको छ, अगाडि बढिसकेको छ, तपाईँहरूलाई उसले चाहिँ आवश्यक सुविधा दिन्छु भनेर बाचा गरिरहेको छ। पहिला चेक गरेर हामीलाई खबर गर्छ। तपाईँले सायद फोन गरेर पनि दूतावासमा जानकारी गराइसक्नु भएको छ सायद यसको बारेमा। ल,
हस् त दर्शकवृन्दहरू, कार्यक्रम हेरेर प्रतिक्रिया दिनुभएकोमा, जिज्ञासा राखिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता शुक्रबार फेरि यसै समयमा उपस्थित हुने वाचासहित हामी आज्ञा चाहन्छौँ। नमस्कार।